राष्ट्र निर्माणमा जुन भूमिका खेलिरहनु भएको छ, यो धर्मनिरपेक्षता पनि नेपालको राष्ट्र निर्माणको एउटा एकदमै महत्त्वपूर्ण एउटा कडी भएको हुनाले यसमा जुन विकास भइरहेको छ, जुन एउटा हैन यो विषयमा चाहिँ जुन प्रकाश डाल्दै हामीहरू आइरहेका छौँ, यसलाई चाहिँ यहाँहरूले सौहार्दपूर्वक आफ्नो क्षेत्रबाट यो कुरा पुर्याउनु होला भन्ने हार्दिक अनुरोध छ। यो जुन आज अथवा यो वर्ष यो 10वटा धर्मको चाहिने हैन धर्मानुयायीहरूको चाहिँ एउटा कन्फरेन्स भयो र अहिलेको नेपालको जुन चाहिँ विकासमा यो संविधान जुन त्यसको भूमिका छ र धर्मको जुन एउटा भूमिका छ त्यसलाई लिएर यो दुई दिन जति धेरै नै गम्भीर रूपमा छलफल भएर निक्लेको हो। अहिले सन् 2025 म एउटा बुद्धिस्टको ब्याकग्राउन्ड भएको हुनाले यो धर्मनिरपेक्षताको मुभमेन्ट नेपालमा कसरी विकास भयो भन्ने बारेमा अलिकति सानो एउटा प्रकाश पार्न चाहन्छु। ठ्याक्कै 100 वर्ष पहिले नेपालको इतिहासमा त्यसबेला राणाहरूको शासन थियो र यो म बुद्धिस्टको पर्सपेक्टिभबाट अलिकति यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। टिबेटबाट एकजना विद्वान लामा, क्यान्छे लामा, कुनसाङ के लामा भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ नि उहाँहरूको आफ्नो धार्मिक भनौँ न चलन अनुसार जिउ पसार्दै पसार्दै, जिउ उट्टानो पार्दै हिँडेर होइन कि जिउ पसार्दै यहाँ नमुरा भन्ने छ, नमो बुद्ध, जहाँ चाहिँ नि बोधिसत्वले हैन भोकाएको बगिनी र बच्चाहरूलाई आफ्नै शरीरको मासु काटेर खुवाएको छ। अहिले पनि जान सक्नुहुन्छ, एउटा पवित्र स्थल हो बोधिसत्वको चाहिँ नि आफ्नो चर्या निर्माण गर्नुभएको ठाउँ। त्यो ठाउँ दर्शन गर्न आउनुभएको बेलामा यहाँ काठमाडौँमा चाहिँ त्यस बेला काठमाडौँका नेवारहरू टिबेटमा व्यापार गर्थे धेरै। त्यसकारण त्यो टिबेटबाट आएको एउटा विद्वान लामा यहाँ नेपालमा आएको हुनाले उहाँलाई चाहिँ सेवा सत्कार गरिकन स्वयम्भूतिर चाहिँ नि 2-4 दिन बसिदिनुहोस्, हामीले धर्मको बारेमा अलिकति हामीलाई पनि कुरा सुनाइदिनुहोस् भनेर भन्दाखेरि उहाँले स्वयम्भूको एउटा किन्डोल भन्ने ठाउँमा धर्मको बारेमा उहाँले व्याख्या गर्न सुरु भयो। तर के हो त भन्दाखेरि त्यस बेलाको राणा शासनले सहेन, त्यसकारण उहाँ त्यो ठाउँमा उहाँलाई चाहिने कारवाही गरेर हैन उहाँले चाहिने देश निकाला गरियो। तर यहाँ जुन बुद्धिस्टहरू त छन् नि, तर बुद्धिस्टहरूलाई पनि त्यहाँ गएका त्यो लामाको धर्म सुन्न गएका, बुद्ध धर्म सुन्न गएकाहरूलाई पनि जेलमा हालियो। त्यसकारण यसबाट के जानकारी छ भने आजभन्दा 100 वर्ष अगाडि यहाँ बुद्ध धर्म टिबेटको एकजना लामालाई आएर चाहिँ यहाँ बुद्ध धर्मको प्रचार गर्न पाउने, यहाँ बुद्धिस्टहरूले बुद्धको धर्मको बारेमा जानकारी लिन नपाउने, त्यस्तो परिस्थिति 100 वर्ष अगाडिसम्म थियो। त्यसपछि केही नेवारहरूले त्यसको विद्रोह स्वरूप 5जना नेवारहरूले भिक्षु बने। अलिकति बाह्य हेलो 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 हेलो, त्यो तपाईँहरू अलिकति शान्त गर्नुहोस्, मलाई यहाँ डिस्टर्ब हुँदो रहेछ कि। अनि 5जना नेवारहरूले के भन्यो भने, ए हामीले धर्मै मान्न नपाउने, हामी बुद्धिस्ट हौँ होइन, हजारौँ 2500 वर्षदेखि भगवान् बुद्ध जन्मेको ठाउँ, उसकै सन्ततिहरू यहाँ काठमाडौँ छौँ। जस्तो म शाक्य भन्यो भने हामी त कपिलवस्तुबाट आएको भनेर हामी क्लेम गर्छौँ, यहाँ त लाखौँ सङ्ख्या छौँ, अनि हामीले बुद्ध धर्मै मान्न नपाउने एउटा विद्रोहको भावना थियो र 5जना भिक्षु भए आफै। त्यो 5जना भिक्षुलाई पनि के गर्यो त भन्दाखेरि सरकारले समातेर जेलमा हाले र त्यसपछि उनीहरूले देश निकाला गरे। त्यो देश निकाला गरेर भारततिर उहाँहरू निर्वासित भए। यो चाहिँ नै करिब करिब 100 वर्ष अगाडि भएको घटनाहरू हो। यस्तो खालको परिस्थितिबाट सङ्घर्ष गर्दै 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 राणा शासन खतम पनि भयो र फेरि अलिकति धार्मिक स्वतन्त्रताको वातावरण बन्यो र बुद्धिस्टहरू यहाँ आएर फेरि काम गर्न थाले। र 2007 साल पछिको जुन परिवर्तन थियो हैन, राजा त्रिभुवन र राजा महेन्द्र, 2013 सालतिरको कुरा हो हैन, 1956। त्यस बेला चाहिँ के हो त भन्दाखेरि नेपालमा एउटा नयाँ नेपाल निर्माण भएको थियो। यो नेपाल चाहिँ नि बाहिरलाई थाहा नै थिएन, इन्डियालाई अलिकति, इन्डियाले पनि नेपाललाई नेपाली भन्न नचाहने हैन, युएनमा चाहिँ नि सदस्यता लिन नसक्ने त्यस्तो परिस्थितिमा त्यस बेलाको राजा महेन्द्रलाई बुद्धिस्टहरूले कन्भिन्स गरेर, जो म अहिले धर्मोदय सभाको एउटा उपाध्यक्ष छु, त्यो संस्थाले इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स, अन्तर्राष्ट्रिय एउटा बौद्ध कन्फरेन्स चाहिँ गर्ने आयोजना गर्यो। किन भन्दाखेरि यो देश चाहिँ नि बाहिर विदेशमा युरोपियनहरूलाई पनि थाहा छैन देश छ भन्ने कुरा, होइन? कुनै पनि बाहिर देशमा थाहा छैन, न जापान चीनलाई थाहा छ, चीन त नजिक भएको हुनाले उनीहरूलाई थाहा छ। त्यसकारण नेपाल भन्ने पनि एउटा स्वतन्त्र राष्ट्र छ है भनेर चिनाउनुको लागि बुद्धिस्टहरूको त्यो कन्फरेन्समा 140वटा देशका चाहिने नेताहरू र प्रतिनिधिहरूले बोलाएर यहाँ भव्य कार्यक्रम गरेको थियो। त्यसमा महेन्द्र आफै त्यहाँ चाहिँ चेयर गरेको थियो। त्यो किन थियो भन्दाखेरि उहाँहरूले हिन्दू मात्र बनाउन चाहेको भए नेपाल चाहिँ नि एउटा इन्डियाको एउटा भाग जस्तो मात्र विश्वले चिन्थ्यो। त्यसकारण यो विषयमा लियो रोज र पीपी प्रधान भन्नेले strategy for survival of Nepal, नेपालको सर्भाइभलको लागि चाहिँ नि कस्तो कस्तो रणनीति अपनाउनु पर्यो यो देशले भन्ने कुरामा एउटा मूल अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनुको लागि एउटा बुद्धिस्टहरूको इन्टरनेसनल कन्फरेन्स गरेपछि, किनभने वर्ल्डबाट बुद्धिस्टहरूको धेरै कन्ट्री छ, त्यहाँबाट चाहिँ नि होइन नेताहरू आए। यसरी चाहिँ नि नेपाललाई नेपाल स्वतन्त्र राज्य भनेर चिनाउनुको लागि हिन्दूको मात्रले काम गरेन, त्यहाँ बुद्धिस्टहरूले काम गर्यो होइन। त्यस्तै हुँदा हुँदा हुन त त्यहाँ पृथ्वीनारायण शाहको शासन आएपछि यहाँ क्रिस्चियनहरूलाई धेरै दुःख दिएको छ। नेवार राजाहरूको पालामा क्रिस्चियनहरू पनि थिए, नेवारहरू। अहिले पनि हाम्रो रक्सौलको पारीतिर एउटा रामनगर कि के भन्ने ठाउँमा छ, भाजु भनेर नेवारहरू छ, क्रिस्चियनहरू देश निकाला भएकाहरू, त्यो चाहिँ पृथ्वीनारायण शाहको पालामा। यस्तो खालको नेपाल भनेको एउटा एकदमै साँगुरो र देशै होइन जस्तो। अब भारतको जुन चाहिँ हिन्दूवादीहरूले अझै पनि नेपाललाई चाहिँ नि नेपाल स्वतन्त्र देश भन्ने मन पराउँदैन। हिजो अस्ति पनि नेपाल त हिन्दू राज्य होइन, एउटा हाम्रै भाग हो, कसरी यो स्वतन्त्र भन्ने खालको डिबेटहरू पनि आइरहेको छ। त्यसकारण देशको हाम्रो नेपाललाई चाहिँ विश्वमा एउटा प्रतिष्ठित उसमा पुर्याउनलाई धर्मले बहुत धेरै भूमिका खेल्दो रहेछ। एउटा बुद्धिस्टको उदाहरण मात्र दिएँ। अब यहाँ नेपालमा चाहिँ अब हामी त सबै धर्मावलम्बी छौँ। यदि यो हिन्दू राष्ट्र अथवा हिन्दूहरूको मात्र देश र अरू धर्मलाई चाहिँ यहाँ दमन हुने होइन, उत्पीडन हुने भयो भने विश्वमा नै नेपाल त सानो एउटा देश त हो, तपाईँको ठुल्ठुलो देश होइन विश्व चलाउने ती देशहरूको आँखामा नेपाल कुन हैसियतमा बाँच्छ? उही इन्डियाको एउटा उपनिवेश जस्तो हिन्दूहरूको चाहिने अतिवादी हिन्दूहरूको चाहिँ यहाँ एउटा खेल्ने ठाउँ जस्तो मात्र भएर नेपालको देश बन्छ होइन। त्यसकारण चाहिँ नि यो धर्मनिरपेक्षता र धर्म स्वतन्त्रताको कुरालाई यो राज्यको चाहिँ नीति संविधान उसमा चाहिँ हामीले प्रोजेक्सन गरेर अन्तर्राष्ट्रिय स्तरमा हामी एउटा आधुनिक राष्ट्र, प्रगतिशील राष्ट्र, धार्मिक स्वतन्त्र कुनै पनि, ताकि विभिन्न मुस्लिम देशहरूले पनि ए नेपालमा चाहिँ मुस्लिमहरूलाई त राम्रै ट्रिटमेन्ट छ भने मुस्लिम देश र नेपालको बिचमा एउटा राम्रो सम्बन्ध कायम गर्न आधार हुन्छ। तर होइन यहाँ मुस्लिमहरूलाई दमन छ अथवा नेपाल भनेको हिन्दूको मात्र छ भने खालि इन्डियाका हिन्दूहरूलाई मात्र यहाँ इन्ट्रेस्टको विषय हुन्छ, अरू कुनै पनि राज्यलाई राष्ट्रलाई चाहिँ यहाँ इन्ट्रेस्टको विषय हुँदैन। अब क्रिस्चियन राज्यहरू त ठुल्ठुलो विकसित धेरै छ, नेपालमा चाहिँ एउटा क्रिस्चियनहरूलाई पनि यहाँ चाहिँ स्वतन्त्रता छ होइन। भनेपछि एउटा इन्टरनेसनल रिलेसन्सको लागि चाहिँ यो नेपालको अहिलेको आधुनिक उसमा धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रता मुलुकको रूपमा परिभाषित गर्नु आवश्यक छ। एउटा अर्को पोइन्ट म गरेर आफ्नो कुरा सुझाउँछु। यहाँ हिन्दू राज्य हुनुपर्छ भनेर भन्नेमा एउटा आर्गुमेन्ट के छ भन्दाखेरि यहाँ चाहिँ बहुमत हिन्दूहरू छ, 80% हिन्दू छ भनेर खालको एउटा मिथ्याङ्क होइन प्रचार गर्ने गरेको छ। तथ्याङ्क लिने बेलामा हामी सबैलाई गाउँ गाउँमा थाहा छ कसरी तथ्याङ्क लिन्छ भनेर, त्यो घरमा पुगेकै हुँदैन। अथवा तपाईँले चाहिँ आफ्नो मेरो धर्म किराँत भने तापनि त्यो लेख्नेले चाहिँ नि आफ्नो भर्ने बेलामा हिन्दू भरिदिएको हुन्छ, अथवा त्यहाँ भरेर आए तापनि यहाँ सेन्ट्रल डिपार्टमेन्ट जहाँ कि इन्ट्री गर्छ त्यो डाटामा चाहिँ नि कति पर्सेन्ट कुन चाहिँ धर्मलाई कति पर्सेन्ट दिने भनेर त्यसको एउटा आधारमा तपाईँको डेटा दिएको हुन्छ। म एउटा सानो एउटा दर्शन दिन्छु। नेपालमा 46 सालको आन्दोलन हुँदाखेरि अलिकति हामी बुद्धिस्टहरूले अगुवाई गरेका थियौँ, किन नयाँ संविधान बन्ने थियो, नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेर एउटा विशाल पञ्चायत भर्खर सकेको 20-25 जना मान्छे एक ठाउँमा बसेर भेला गर्न नहुने त्यस्तो एउटा संस्कारबाट हामी चाहिँ होइन 46 सालको उसमा 1 लाखभन्दा बढी यही टुँडिखेलमा जम्मा भएर हामीले नगर परिक्रमा गरेका थियौँ। त्यसमा बुद्धिस्टहरूको चाहिँ अलिकति अगुवाई थियो, त्यसमा हिन्दू के अरे मुस्लिम, इसाई, किराँत त्यस बेलाका मुख्य सबै थियो र दलितहरूको उसबाट टिआर विश्वकर्मा उहाँले नेतृत्व गर्नुभएको थियो है। म यहाँलाई सम्झना मात्र गरेको 47 सालमा हामीले जुन त्यसको साँझ बीबीसीले समाचार फुक्दाखेरि नेपालमा ऐतिहासिक 1 लाख भन्दा बढी धर्मनिरपेक्षताको पक्षमा चाहिँ जुलुस निक्ल्यो भनेर त्यो रातिको उसमा छ। अब तपाईँले त्यो त अब प्रमाणित तपाईँले खोज्न सक्नुहुन्न भने त्यस बेला देशान्तर भन्ने एउटा साप्ताहिक पत्रिका निक्लिन्छ, कङ्ग्रेसको हो। त्यो देशान्तर पत्रिका अझै पनि उसमा तपाईँले पाउनुहुन्छ आर्काइभमा। त्यो देशान्तरले भोलिपल्टको न्युजमा के लेख्यो त भन्दाखेरि नेपालमा 65,000 मानिसहरूको जुलुस धर्मनिरपेक्षताको पक्षमा निक्ल्यो। त्यस बेलाका पत्र पत्रिका गोर्खापत्र सारामा त्यो रेकर्डहरू पाउँछ। त्यसकारण चाहिँ हामीले 47 सालको संविधानमा वास्तवमा हिन्दू राजतन्त्रात्मक, राजतन्त्र मात्र हिन्दू भन्ने त्यो विश्वनाथ उपाध्यायको जुन उसले दिएको थियो, तर त्यस बेलाको अन्तरिम मन्त्री परिषदले जालझेल गरेर हिन्दू र राजतन्त्रात्मक बिचमा कमा थपेर हिन्दू राज्य बनाएको थियो 47 सालको संविधानमा। त्यसकारण त्यो निरन्तर रूपमा हामीले चाहिँ आन्दोलन गरिरहेका थियौँ र त्यसको पछि हामीले चाहिँ नि जनजाति महासङ्घ खडा गऱ्यौँ। अलिकति जनजातिहरू त्यहाँ जोडिएको थियो। त्यसपछि हामीले जनजाति महासङ्घले हाम्रो तथ्याङ्क चाहिँ जातीय आधारमा निकालिदिनुहोस्। 2048 सालमा पहिलोचोटि नेपालको तथ्याङ्क विभागले जातीय तथ्याङ्क दियो। कति आयो त भन्दाखेरि जनजातिहरू चाहिँ 37% देखायो, बुझ्नुभयो। दलितहरू त्यस्तै 14% छ होइन। त्यसपछि खसहरू क्षेत्रीयहरू 17%, ब्राह्मणहरू 12.5% यस्तो तथ्याङ्क थियो। त्यसपछि हामीले के भने जनजाति महासङ्घ सरकारमा दर्ता गर्दा हाम्रो जनजाति महासङ्घ खडा गर्दाखेरि त्यसको विधानमा के छ भन्दाखेरि को हो जनजाति भन्दाखेरि हिन्दू वर्णाश्रम भन्दा बाहिरको नेपालका आदिवासी जसको आफ्नै भाषा, धर्म, संस्कृति होइन, जीवन पद्धति छ, त्यसलाई आदिवासी जनजाति भनिन्छ अथवा पछि आदिवासी थपिएको हो। त्यसकारण 37% त हिन्दू वर्णाश्रम नमान्ने भनेपछि उनीहरू हिन्दू होइन भन्ने कुरा त होइन हाम्रो आफ्नो दस्तावेजबाटै प्रमाणित छ नि त। 14% दलित समुदाय जुन चाहिँ हिन्दूहरूको चाहिँ वर्णाश्रमको कारणले उनीहरूलाई चाहिँ उत्पीडन होइन, अछुट त्यस्तो व्यवहार गरेर राष्ट्रिय मूलधारमा चाहिँ आउनै नसक्ने, आर्थिक सामाजिक हरेक दृष्टिकोण, राजनीतिक हरेक दृष्टिकोणमा पछाडि पार्ने जुन एउटा राज्यको होइन कल्चर थियो, त्यसमा दलितहरू चाहिँ अहिले इन्डियामा जुन आम्बेडकरको मुभमेन्टबाट उनीहरू सबै बुद्धिस्ट भएका छन्, कति क्रिस्चियन पनि भएका होलान्। त्यसकारण उनीहरू पनि हामी आफै खुला मन के अरे इच्छाले हिन्दू बन्ने होइन, जबरजस्ती हिन्दू लादिएका छन्। त्यसकारण 37% जनजाति, 14% दलित उनीहरू हिन्दू हुन सक्दैन। 51% त नेपालको हिन्दू होइन भन्ने कुरा त प्रमाणित गर्नु। त्यसपछि इस्लाम मुस्लिम स्वत त्यसमा 6-7% पुगिसकेको छ, 58% खस अहिले भर्खर हाम्रो खसका चाहिने जुन गुरु होइन तर्कबहादुर बस्नेतजी, मैले कर्णाली एरियामा धेरै अध्ययन गरेँ, 10 वर्ष अध्ययन गर्दाखेरि त्यो खस भनेको के रहेछ भन्दाखेरि इतिहासमा तपाईँको मल्ल चल्ल जुन क्राचल्ल सबै बुद्धिस्ट थिए र अहिले आएर चाहिँ उनीहरूको अहिले उहाँहरूको चाहिँ नि विभिन्न खसहरूका सङ्गठनहरूले खसका नेताहरूले भनिरहेछन् हामी हिन्दू होइनौँ, हाम्रो धर्म मस्तो हो होइन, हामी क्षेत्रीय होइनौँ, हामी खस हो। त्यो जुन चाहिँ 16-17% जनसङ्ख्याले हामी क्षेत्रीय होइनौँ, हामी हिन्दू होइनौँ, हामी खस हौँ, हामी मस्तो धर्मावलम्बी हौँ भनेपछि तपाईँको 17% र झन्डै 58% भन्दाखेरि कति भयो? 75% त हिन्दू होइन त, होइन र? त्यसपछि तराईको कुरा पनि अलिकति ल्याउँछु। तराईमा हाम्रो तथ्याङ्कले 14%लाई चाहिँ तराईका जुन मधेसी समुदायभित्र राखेको छ, त्यसमा पनि 12% ओबिसी भन्ने छ। अहिले भारतमा ओबिसीको आन्दोलनमा उनीहरू सबै चाहिँ हामी हिन्दू होइनौँ, हामी बुद्धिस्ट हौँ भन्ने खालको, जस्तो यादव होइन, कोइरी, कुर्मी, यी सबै जुन अहिले 12% छ, उहाँहरूको पनि इन्डियामा मुभमेन्ट हेऱ्यो भने उहाँहरू आफू बुद्धिस्ट अथवा हामी हिन्दू होइनौँ भनेर चलिरहेको छ। त्यो पनि यहाँ गाभ्यो भने त 85% भन्दा बढी चाहिँ नेपालमा हिन्दू होइन, होइन? हिन्दू भनेको 10% पनि छैन अथवा 10-12% ब्राह्मणहरू छ, तर बाहुनहरू पनि सबै हिन्दू होइनन्। जो कम्युनिस्ट बाहुन छ उसले धर्मै मान्दैन, उसलाई कसरी हिन्दू भन्ने? कति ब्राह्मणहरू त बुद्धिस्टमा छन्, कति ब्राह्मणहरू क्रिस्चियनमा होला होइन? हाम्रो पास्टर साहबहरूको कति त बाहुनबाट होइन कन्भर्ट भएका छन्।
त्यसकारण चाहिँ यो नेपाल एउटा हिन्दू राष्ट्र भन्ने कुराहरू एकदमै झुट, भ्रम र विश्वमा चाहिँ एउटा नराम्रो इमेज नेपालको चाहिँ विकासमा चाहिँ अवरोध हो। त्यसकारण त्यसलाई उतार्नुको लागि, त्यसलाई उघार्नुको लागि, नेपालको यथार्थतालाई बुझाउनुको लागि नेपालभित्र पनि र नेपाल बाहिर पनि, त्यसकारण यो पहल जुन भएको छ, झन्डै 100 वर्ष अगाडि एउटा बुद्धिस्ट लामालाई चाहिँ यहाँ धर्म देशना गर्दाखेरि उसलाई देश निकाला गरेको जुन किसिमको कडाइ त्यो हिन्दू राज्यको जुन चाहिँ दमनका कुरा थियो, आज 100 वर्षपछि एटलिस्ट हाम्रा नेपालमा भएका 10वटा धर्मावलम्बीहरूको एउटा ग्यादरिङबाट यो धर्मनिरपेक्ष र धर्म स्वतन्त्रताको बारेमा एउटा कन्फरेन्स गरेर आज प्रेस रिलिज अथवा तपाईँहरूको लागि अगाडि प्रेसमा आउन सक्नु चाहिँ हाम्रो धर्मको मुभमेन्टमा नेपाललाई स्वतन्त्र, धर्मनिरपेक्ष र आधुनिक विश्वमा चाहिँ चिनाउनुको लागि एउटा ठुलो पाइला हामी सारेका छौँ। यहाँहरूले सराहना गर्नुहुन्छ होला भन्ने आशा गर्दै म आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।